नमस्कार, लोकपथ टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो एक दशकभन्दा बढी समय नेपाली मुभी इन्डस्ट्रीमा समर्पित गर्नुभयो। त्यो बेलाको नेपाली मुभी इन्डस्ट्रीको क्विन भन्दा पनि फरक नपर्ला उहाँलाई। उहाँ हुनुहुन्छ विपना थापाज्यू। नमस्कार ma'am.
Thank you so much. Lokpath हेरेर बसिरहनुभएका सम्पूर्ण मेरो दर्शकहरूलाई म विपना थापाको तर्फबाट हार्दिक नमस्कार, हृदयदेखि नै माया।
तपाईँले चाहिँ आफ्नो मुभी करियर जन्मभूमि मुभीबाट, हजुर, त्यो बेलादेखि त्यत्रो लामो समयसम्म नेपाली मुभी इन्डस्ट्रीमा समर्पित हुनुभयो र हामीलाई 101 मुभीहरू हेर्न मौका दिनुभयो। तपाईँलाई चाहिँ नेपाली मुभी इन्डस्ट्रीको माया त अभियसली लाग्छ, त्यसो भए किन चटक्कै बिर्सिनु भयो भन्ने कुरा छ नि नेपाली मुभी इन्डस्ट्रीलाई?
नेपाली फिल्म इन्डस्ट्रीलाई बिर्सेको होइन, अब बिर्सिने भन्ने त्यो चिजलाई बिर्सिन्छ जसले चाहिँ जसको सम्झना कम आउँछ। अनि नेपाली फिल्म इन्डस्ट्री भनेको चाहिँ कस्तो भने विपना बनेकै एक्टिङको लागि होइन, र विपना एउटा कलाकारको साथसाथै एउटा घरकी छोरी पनि हो, जिम्मेदार छोरी पनि हो होइन। त्यो भएको हुनाले एउटा घरमा हुर्की बढेकी छोरीको बिहा गरिदिन्छन् आमा बाउले, जुन रीतिरिवाज संस्कार संस्कृति हाम्रो छ त्यो हिसाबले, त्यही हिसाबले बिहा गरेर अलिकति ग्याप लिएको मात्र हो। किनभने बिहा गरेपछि एउटा नयाँ फ्यामिलीमा गएर होइन, त्यो फ्यामिलीलाई आफ्नो बनाएर अनि अलिकति लाइफलाई सेट गर्नलाई अलिकति टाइम लागेको थियो मलाई। त्यसको साथसाथै फेरि बच्चा भयो, अनि बच्चालाई एउटा आमा हुने कर्तव्य पनि मलाई पुरा गर्नु थियो। अनि सानो बच्चालाई छोडेर म कहीँ सुटिङमा जाने यताउति भन्ने हुन्थेन होइन। घरमा छोडेर आउनको लागि मेरो mother in law father in law expire भइसक्यो होइन। त्यो भएको हुनाले कतिपय यस्ता चिजहरू थिए जसले गर्दाखेरि म ग्याप लिन पुगेँ होइन। इन्डस्ट्रीलाई माया मारेको फिल्मै नखेल्ने भन्ने चाहिँ होइन।
जस्तो भन्नुभयो ग्याप लिएको, अब ग्याप लिएको भनिसकेपछि त हामीले फेरि पनि विपनाजीलाई मुभीमा देख्न पाउँछौँ होला नि त नेपाली मुभीमा?
अवश्य, मैले पहिला पनि धेरै पहिला पहिलादेखि नै भनिरहेको हो होइन कि म फिल्म इन्डस्ट्रीलाई मैले माया मारेको पनि होइन, फिल्मबाट सन्यास लिएको पनि होइन। कुनै न कुनै एउटा समय यस्तो आउँछ कि कुनै न कुनै तरिकाले होइन, कुनै न कुनै वेबाट म फिल्म इन्डस्ट्रीमा फेरि पनि इन्भल्भ हुनेछु।
अनि नेपाल आउनुभएको चाहिँ कति दिन भयो हजुर?
भयो 10-15 दिन भयो, 15-20 दिन अरू बस्छु, किनभने बाबुको अहिले समर भ्याकेसन छ होइन, त्यही भएर।
भनेपछि काम विशेषले भन्दा पनि भ्याकेसन स्पेन्ड गर्न चाहिँ आउनुभएको?
हजुर।
बेला टाइम टाइममा आइरहनुहुन्छ तपाईँ नेपाल। अनि
दुई तिन महिना, दुई तिन महिनामा आइरहेको छु।
मैले एउटा न्युज आर्टिकल पनि पढेको थिएँ जसमा चाहिँ भूकम्प जुन 2072 सालको भूकम्पमा हजुर आएर रिलिफ पनि बाँड्नु भएको थियो यहाँ नेपालमा। त्यो विषयमा चाहिँ कस्तो लाग्यो भने उहाँ बसे तापनि तपाईँले भन्नु पनि भएको थियो एउटा फिल्म स्टारको रूपमा भन्दा पनि एउटा ह्युमन बिङको रूपमा चाहिँ आएर मैले बाँडेको भनेर। नेपालको माया त्यति धेरै लाग्छ। अब नेपालमा सेटल चाहिँ हुनुहुन्छ कि हुनुहुँदैन कि इन्डियामै सेटल हुनुहुन्छ?
अब सेटल हुने भन्ने कुरालाई चाहिँ म कन्फर्म अब भन्न सक्दिनँ, किनभने मान्छेको भाग्य हो, को कहाँ कसरी कुन ठाउँमा गएर के हुन्छ होइन। तर अहिलेसम्मको मेरो स्थिति भने चाहिँ मेरो अब एउटा आइमाई मान्छे बिहा गरेर गएको एउटा स्वास्नी मान्छे लोग्नेको घर जहाँ हो त्यहीँ नै बस्नुपर्ने हुन्छ होइन। अनि भोलि कामको सिलसिलाले म अप एन्ड डाउन गरिरहन सक्छु होइन, आउने जाने गरिरहेको छु, कुन केही समय यता पनि बस्न सक्छु उता पनि बस्न सक्छु। तर अहिलेसम्मको मेन डेस्टिनेसन भनेर चाहिँ मेरो हस्बेन्डको घरै हो।
तपाईँले चाहिँ तपाईँको समकालीन समयको त्यो जुन साथीहरू हुनुहुन्छ, एक्टर एक्ट्रेसेस हुनुहुन्छ, उहाँहरू चाहिँ डिरेक्सनमा, प्रडक्सनमा पनि, मुभी प्रडक्सनमा पनि लाग्नु भएको छ। तपाईँले चाहिँ यस्तो डिरेक्सन प्रडक्सनको बारेमा केही सोच्नु भएको छ कि छैन?
प्रोडक्सनको बारेमा चाहिँ सोच्न सक्छु मैले, तर सोचेको चाहिँ छैन होइन। जहाँसम्म डिरेक्सनको बारेमा हो, डाइरेक्टर बन्ने क्षमता चाहिँ ममा छैन। जुन चिज आफूमा छैन त्यो चिज त मेरो सिधा भन्ने बानी छ। म डाइरेक्टर बन्नु भनेको धेरै रेस्पोन्सिबिलिटी, धेरै ठुलो लेभल हो त्यो होइन। त्यो लेभलमा पुग्न सक्ने आजको डेटसम्म त्यो पुग्न सक्ने क्षमता चाहिँ ममा छैन। र अरू कुनै न कुनै इन्डस्ट्रीमा धेरै छन्, अरू पनि टेक्निकल इन्भल्भमेन्ट हुन सक्छु म।
अनि यहाँबाट जब तपाईँ इन्डिया जानुभयो, नेपालको जुन एक्टर एक्ट्रेसेस हुनुहुन्थ्यो तपाईँको जुन समकालीन त्यो कन्टेम्पोररी टाइमको, उहाँहरूसँग तपाईँको कन्ट्याक्ट भयो कि भएन? कतिको युजुअल्ली भयो कि पातलो रूपमा भयो कि कन्ट्याक्ट कतिको भयो र के को थ्रुबाट भयो?
मेन कुरा आजकल त अब फेसबुक, इन्टरनेटको थ्रु नै हुन्छ होइन। डेली अपडेटमा हुन्छु, अब कुरा पनि गरिरहेको छु सम टाइम टाइममा होइन। सबैसँग समकालीनदेखि लिएर मेरो सिनियर्सहरूसँग पनि डेली अपडेटमा हुन्छु म। हजुर।
अनि नेपाली मुभी अहिले चाहिँ कतिको हेर्नुहुन्छ त?
अहिले पनि हेर्छु म, नेपाल युट्युबहरूमा हेर्छु न, नेपाल आयो भने नेपालमा चलेको मुभीहरू हेरेर जान्छु सधैँ।
अहिलेको जुन कन्टेम्पोररी टाइमको कुनै एक्टर एक्ट्रेसेस स्पेसली तपाईँलाई मनपर्ने कोही हुनुहुन्छ?
अब अहिले पनि कलाकारहरूमा चाहिँ त्यति नै कला भरिएका कलाकारहरू छन् होइन, त्यति नै ट्यालेन्ट कलाकारहरू छन्। त्यसमा पनि अब सबै राम्रो छन्, नाम लिनुपर्दा अब लिनै पर्छ भनेर भन्नुहुन्छ तपाईँहरूले चाहिँ, त्यो भएर चाहिँ प्रियङ्का कार्की होइन, ऊ पनि धेरै राम्रो कलाकार हो। अरू पनि अब त्यस्तै अनमोल होइन, त्यस्तै सलोन, प्रदीप, अनि सबै कलाकारहरूको राम्रो राम्रो आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नो तरिकाले राम्रो गरिरहनु भएको छ, मेहनत पनि गरिरहनु भएको छ।
यहाँबाट त हजुर एक्ट्रेसको रूपमा उहाँ इन्डियामा जानुभयो, यहाँ नेपालकै हिरोइनहरू पनि जस्तो मनिषा कोइराला, उहाँको ब्याकग्राउन्ड नेपाली हो तर उहाँले आफूलाई त्यहाँनिर इस्ट्याब्लिस गर्नुभयो एज एन एक्ट्रेस। तपाईँले चाहिँ उहाँ कुनै मुभी खेल्ने बारेमा सोच्नुभयो कि भएन त?
मैले त्यस्तो कहिले सोचिनँ होइन। अब मैले भने नि आफ्नै फिल्म इन्डस्ट्रीको बारेमा त सोच्ने टाइमै पाइनँ। त्यो मैले एउटा छुट्टै लाइफ आफूले रोजेर गएको लाइफ हो त्यो होइन। त्यो भएको हुनाले चाहिँ मैले त्यतातिर कुनै सोख पनि पालिनँ र कहिले कोसिस पनि गरिनँ। हो।
अनि अर्को कुरा फेरि मेन कुरा सबैलाई जान्न चाहेको चाहिँ कस्तो भने यहाँबाट नेपालबाट नेपालकी छोरी जानुभयो इन्डिया, उहाँ तपाईँको फ्यामिली चाहिँ अलिकति पोलिटिकल ब्याकग्राउन्ड भएको मानिन्छ, जस्तो हजुर मथुरा कङ्ग्रेसको प्रेसिडेन्ट।
यहाँ पनि उहाँ पनि पोलिटिकल फ्यामिली ब्याकग्राउन्ड हो मेरो, यहाँ पनि पोलिटिकल फ्यामिली, हजुर दुईतिरै हो।
हजुर, अनि यहाँको त्यो फ्यामिली ब्याकग्राउन्ड र उहाँ गइसकेपछि त्यो कल्चर अनि त्यो इन्भाइरोमेन्ट सोसाइटीसँग एडजस्ट गर्न कतिको गाह्रो भयो? मतलब फर्स्ट टाइम तपाईँले उहाँ गएर एकदम गाह्रो भएको कुनै क्षण, कुनै त्यस्तो एक्सपिरियन्स छ कि?
त्यस्तो गाह्रो भएन होइन, किनभने संस्कार संस्कृति धर्म सबै एकै हो। अलिकति त्यो निभाउने, त्यसलाई निभाउने तरिका मात्र अलग अलग हो। टिपिकल चाहिँ अलिक टिपिकल नै छ त्यहाँ र त्यहाँ अरू यहाँमा धेरै टिपिकल छ। हामी धेरै फ्री छौँ त्यहाँ। अब स्पेसली आइमाई मान्छेहरूको लागि चाहिँ त्यहाँ अब हरेक कुरामा भारत चाहिँ हरेक कुरामा हाम्रो देशभन्दा चाहिँ 100 वर्ष अगाडि भनौँ न, हरेक कुरामा होइन धेरै डेभलप छ।
हजुर,
तर एउटा कुरामा चाहिँ नारी स्वतन्त्रताको कुरामा चाहिँ त्यहाँभन्दा हामी धेरै अगाडि छौँ।
इन्डियाभन्दा हामी धेरै
इन्डियाभन्दा नारी स्वतन्त्रताको कुरामा, नारी फ्रिडम जुन छ नि हामीले लेडिजहरूको, त्यसमा चाहिँ हामी धेरै अगाडि छौँ, धेरै अगाडि छौँ त्यहाँभन्दा यहाँ
भन्नाले नेपाली सोसाइटी चाहिँ इन्डियाको कम्पेरिजनमा लिबरल छ एकदमै।
धेरै।
अनि ल्याङ्ग्वेजको प्रब्लम कतिको भयो? अब यहाँ त नेपाली बोल्नु भएको हुन त सिमिलर हुन्छ, त्यही पनि कतिको प्रब्लम भयो ल्याङ्ग्वेज?
अब सुरु सुरुमा चाहिँ अलिअलि प्रब्लम हुन्थ्यो होइन, तर बोल्दा बोल्दा त्यही हो, जहाँ बस्यो त्यहाँको भाषा त आइहाल्छ।
अनि तपाईँको जुन अब पहिलाको टाइममा फर्केर हेरौँ, धेरैजना एक्टरसँग अपोजिट रोलमा खेल्नुभयो, त्यहाँमध्ये तपाईँलाई सबैभन्दा एकदम कम्फर्टेबल लाग्ने चाहिँ को एक्टर हुनुहुन्छ नेपालको?
सबै आफ्नो आफ्नो ठाउँमा कम्फर्टेबल, मलाई सबैसँग कम्फर्टेबल लाग्थ्यो। यो डिप्लोमेटिक आन्सर होइन होइन, किनभने स्ट्रेट भन्नुपर्दा नि म सबैसँग त्यति नै मिलेर काम गर्ने, सबैसँग क्लोज भएर काम गर्ने हुनाले त्यो पनि हो म या तर त्यो पनि हो कि अनि म सबैसँग काम गर्ने भएर मलाई कम्फर्टेबल लाग्थ्यो।
फुलको आँखामा फुलै संसार काइन्ड अफ।
तर त्यसमा पनि म धेरै मिस गर्ने कलाकार भनेको इन्डस्ट्रीमा श्री दाईलाई धेरै मिस गर्छु, श्रीकृष्ण श्रेष्ठ होइन।
हजुर,
मैले नभइकन पुरा इन्डस्ट्रीले, पुरा देशले नै मिस गरेको कलाकार हुनुहुन्छ उहाँ।
मिस गर्छ उहाँलाई।
उहाँ चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो मलाई,
हजुर
रानी भनेर बोलाउनुहुन्थ्यो मलाई।
हजुर
अब श्री दाईको जुन काममा सपोर्ट गर्ने, अब मेरो गल्तीहरूलाई उहाँले तुरुन्त भनिदिनुहुन्थ्यो।
विपना एउटा गाइडलाइन, गार्जेन जस्तै चाहिँ उहाँ हुनुहुन्थ्यो।
गार्जियन जस्तै हजुरको लागि चाहिँ।
धेरै माया गर्नुहुन्थ्यो हामीलाई, त्यही भएर उहाँलाई चाहिँ धेरै मिस गर्छु मैले।
नेपालमा आइसकेपछि चाहिँ तपाईँको टाइम सबैभन्दा बेसी के काममा बित्दैछ?
नेपालमा आइसकेपछि चाहिँ सबैभन्दा बेसी चाहिँ इन्टरभ्यूमै बितिरहेको छ यसपालि चाहिँ त्यही भइरहेछ।
अनि आफ्नो साथीहरूसँग भेट्नु भएको छ कि छैन? जस्तै तपाईँको एक्ट्रेस फ्रेन्ड्सहरू हुनुहुन्छ, उहाँसँग कति?
मैले भेटिरहेको छु होइन। अस्ति हिजो पनि एउटा बर्थडेमा सबै एकजना सबैले हट्टी नटी भन्दो रहेछन् उहाँलाई होइन, उहाँ चाहिँ एउटा कलाकार हुनुहुन्छ, उहाँको बर्थडेमा चाहिँ मलाई इन्भाइट गरेको थियो। त्यति बेला चाहिँ मैले मेरो गुरुहरूमध्ये एक गुरु कमल सर पनि हो, कमल सरलाई भेटेँ। त्यस्तै गरेर अरू करिश्मा दिजूहरू सबै पुरा रेखाहरू सबलाई भेट्दाखेरि पुरा इन्डस्ट्री त्यहाँ थियो। त्यो भेट्दाखेरि धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो।
अनि अब मुभी खेल्दाखेरि चाहिँ नेपाली मुभी खेल्नुभयो भने कस्तो रोलमा खेल्न चाहनुहुन्छ?
म चाहिँ स्टार्टिङदेखि नै म चाहिँ कस्तो भने म एउटा हिरोइन एक्ट्रेस भन्दा पनि म आफूले आफूलाई एउटा कलाकार भन्न रुचाउँछु होइन। सधैँ रुचाउँथेँ पनि म, सधैँ विपना थापा हिरोइन भन्दाखेरि मलाई हिरोइन नभने म एउटा कलाकार हुँ। किनभने मतलब त्यो कलाकार भएको हुनाले पनि मलाई चाहिँ यो रोल गर्न रुचाउँछु, यस्तो रोल गर्न रुचाउँछु, मलाई यो सपोर्टिङ एक्टर यो होस्, एक्ट्रेस यो होस् भन्ने खालको, यो डाइरेक्टर होस्, यो प्रोडक्सन हो भन्दा पनि म एउटा कलाकार भएको हुनाले चाहिँ र विपनाले स्टार्टिङदेखि नै समाजमा कुनै न कुनै लेसन दिने, सन्देश दिने खालको चाहिँ, चेतना दिने खालको मुभीहरू चाहिँ मा काम गरेको छु मैले होइन। त्यो भएको हुनाले चाहिँ डिमान्ड चाहिँ एउटै हुन्छ मेरो कि मैले गरेको रोलले चाहिँ चाहे नेगेटिभ हो चाहे पोजिटिभ हो, कुनै जे रोल हो, चाहे बच्चाको या ठुलोको या बुढीको होइन, आमाको या हिरोइनको या बहिनीको, जुन रोल गरे पनि त्यो क्यारेक्टरले चाहिँ समाजमा केही लेसन दियोस् होइन, समाजमा केही न्युज दियोस् होइन, त्यस्तो खालको रोलहरू चाहिँ मलाई गर्न मन लाग्छ।
तपाईँ चाहिँ अब एक्ट्रेसेस एक्टिङको अलावा पनि फेसन डिजाइनिङमा एकदमै धेरै इन्ट्रेस्ट थियो तपाईँलाई, अनि पनि हो आफ्नो मुभीहरूमा ड्रेसेसहरू कतिपय आफै पनि डिजाइन गर्नुहुन्थ्यो भन्ने कुरा छ।
एक्ट्रेस पनि थियो, म फेसन डिजाइनर पनि। आफ्नो मुभीमा मात्र नभएर 100 समथिङ 111 12 मुभीमा चाहिँ मैले झन्डै 150 भनौँ त्योभन्दा पनि होइन, किनभने झन्डै 150को करिबमा मुभीहरूमा चाहिँ मैले ड्रेस डिजाइन गरिसकेको छु अरूकोमा पनि। आफ्नो चाहिँ अब 111वटा मुभी मैले गरेको छु, त्यसमा अलमोस्ट सबै मैले डिजाइन गरेको। मेरो सोख हो डिजाइनिङ।
अनि त्यो सोखलाई चाहिँ तपाईँले जसरी विवाहपछि अब एक्टिङ पनि केही समयको लागि स्थगित गर्नुभयो भनौँ, गिभअप त नभनौँ, गर्नुभयो, फेसन डिजाइनिङलाई पनि सँगै लग्नुभयो कि त्यसलाई पनि त्यसरी नै छोडिदिनु भयो?
मैले बुटिक पनि त्यसपछि सेल गरेँ, यहाँ फेसन डिजाइनिङको काम मैले रोकेँ होइन। हजुर, त्यो अलिक किनभने मैले भने नि म सधैँ मैले चाहिँ एउटा एक्ट्रेस या एउटा कलाकारको लाइफ बिताएको। म चाहिँ म्यारिड लाइफ के हो, बिहा गरिसकेपछि हस्बेन्डको घरको जुन लाइफ हुन्छ त्यो चिज चाहिँ म अनुभव गर्न चाहन्थेँ, के हो कस्तो हो भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ मैले यो चिजलाई पनि मैले अलिकति ड्रप गर्नु पर्यो होइन। र अहिले आएर अब 2-3 वर्ष, 2-3 वर्षदेखि चाहिँ मैले एउटा पेज मार्फत चाहिँ फेसन क्लब, त्यही फेसन क्लब विपनाज फेसन क्लब भन्ने चाहिँ मैले कन्टिन्यू गरिरहेको छु अनलाइन मार्फत होइन। अनि त्यसमा धेरै राम्रो रेस्पोन्स पनि छ। एज ए पैसा कमाउने हिसाबले भन्दा पनि एउटा हेल्पको, मेरो एउटा फाउन्डेसन छ महाशारदा फाउन्डेसन, त्यसको हेल्पको लागि चाहिँ अनलाइन जुन सामानहरू मैले धेरै जस्तो सिपिङ गर्छु बाहिर होइन, सेल गर्छु। त्यस्तै यहाँ कलाकारहरूसँग ले पनि लिनुहुन्छ मसँग। अनि जति पनि देश विदेशमा भएका नेपाली जति पनि हुनुहुन्छ उहाँहरूले पनि मसँग लिनुहुन्छ।
हजुर, त्यहाँ भएको कलेक्सन चाहिँ हजुरको फाउन्डेसनमा जान्छ।
हजुर, फाउन्डेसनमा जान्छ, त्यहाँ जति पनि कलेक्ट हुन्छ त्यो पैसा होइन, त्यो चिज चाहिँ फाउन्डेसनको लागि जान्छ।
जसरी अब हामीले हजुरलाई चाहिँ कसरी लिँदा हुन्छ भने विपना थापा एज एन एक्ट्रेस पनि फुल्ली डेडिकेटेड एउटा प्रोफेसनमा, एज अ मदर पनि फुल्ली डेडिकेटेड, एज अ के भनौँ daughter in law, as a wife, as a mother, जे रोल गर्नुहुन्छ फुल्ली डेडिकेटेड भएर।
एकदम 100%।
अनि तपाईँलाई चाहिँ कहिले पनि कुनै करियर गरौँ, अब भन्नुभयो जस्तो बच्चा सानो थियो भनेर, ठुलो भइसकेपछि चाहिँ अरू नै करियर भए पनि पर्स्यु गरौँ जस्तो कहिले भयो कि भएन हजुरलाई?
त्यस्तो कहिले पनि भएन।
You're happy as a mother?
Yes, happy. तर अहिले अब कस्तो भने इन्डस्ट्रीको मान्छेहरूले मेरो दर्शकहरूको धेरै चाहना छ, धेरै फोर्स गर्ने सुरुदेखि नै, अनि मेरो पनि मन त छँदैछ होइन, अब फिल्ममा काम गर्ने मन नहुने भन्ने हुँदैन। तर पनि अब सधैँ मैले भनिरहेको थिएँ बच्चा सानो छ, बच्चा सानो छ। अब अहिले आएर चाहिँ सबैले अब चाहिँ बच्चा सानो छ भन्ने बहाना पनि छैन है विपना, प्लिज कम ब्याक भन्ने खालको रेस्पोन्सहरू आइरहेछ होइन।
Response दिनुहुन्छ।
त्यही भएर चाहिँ let's see, कुनै न कुनै रूपमा एकदम सरप्राइज प्याकेज भएर चाहिँ इन हुने सोचिरहेको छु।
अब विपना थापा एज अ वाइफ चाहिँ कस्तो हो त? अब तपाईँको रोल चाहिँ तपाईँको हस्बेन्डसँग कस्तो टाइपको अब हुन्छ नि एउटा compatibility as a wife overall कस्तो हो विपना थापा?
विपना थापा एउटा अब एज अ वाइफ नर्मली जसको वाइफ हुन्छन् नि त्यस्तै हो, एउटा सपोर्टिङ वाइफको साथसाथै एउटा राम्रो साथी हो म उहाँ डाक्टर साहबको होइन। उहाँको हरेक दुःख सुखमा साथ दिने, जुनसुकै परिस्थितिसँग पनि नडराउने होइन, दुःखको बेलामा सुखको बेलामा हरेक पाइलामा हरेक क्षण क्षणमा म चाहिँ आफ्नो हस्बेन्डलाई फुल सपोर्ट गर्ने खालको चाहिँ एउटा वाइफ हुँ।
जुन हाम्रो इस्टर्न कल्चर अब नेपाली इन्डियन कल्चरहरू अनुसारको चाहिँ तपाईँ हुनुहुन्छ।
एकदम हजुर।
अनि अब विपना थापा एज अ मदर चाहिँ कस्तो, अघि भन्नुभयो स्विमिङ पुलमा लडेको सुनेपछि एकदम आत्तिए डरायो भनेर, कस्तो एज अ मदर कस्तो हुनुहुन्छ तपाईँ? अभियसली सेन्सिटिभ त सबै ममहरू हुनुहुन्छ।
धेरै धेरै सेन्सिटिभ। अब एज अ मदर चाहिँ तपाईँले मेरो छोरासँग सोध्नुपर्ने हुन्छ है कस्तो हो भन्ने कुरा, तैपनि ऊ सानो छ।
हजुर,
मैले कोसिस गरिरहेको छु कुनै पनि त्यस्तो कमी कमजोरी उसको पालन पोषणमा कुनै कमी कमजोरी नहोस्। कोसिस गरिरहेको छु एउटा सक्सेस मम म बन्न सकौँ होइन। कोसिस गरिरहेको छु मेरो बच्चाले चाहिँ आफ्नो आमाप्रति चाहिँ हरेक उसको पाइला पाइलामा चाहिँ उसले मप्रति प्राउड गर्न सकोस्। कोसिस जारी छ, कोसिस गरिरहेको पनि छु। होइन भने त नर्मली मा त सबैभन्दा आमा जस्तो
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
एकदम 100%, किनभने आमाको जस्तो ठाउँ त अब कसैको हुँदै हुँदैन।
कहिले कुट्नुहुन्छ कि हुँदैन त बाबुलाई? कतिको कुट्नुहुन्छ? छुच्ची मम हुनुहुन्छ कि स्ट्रिक्ट मम, कस्तो मम हुनुहुन्छ?
स्ट्रिक्ट म उसलाई माया पनि धेरै गर्छु, उसको हरेक चिजहरू मैले पुरा पनि गर्छु, नगर्ने होइन होइन। त्यसको साथसाथै गलत कुरामा स्ट्रिक्ट पनि छु म, रङ चिजहरूलाई चाहिँ म उसलाई अभोइड गर्छु होइन, गाली पनि गर्छु, नगर्ने होइन, बच्चालाई बच्चाको तरिकाले। कहिलेकाहीँ मिस्टेकले हात उठ्यो भने चाहिँ उसलाई सोध्नु ऊ आफै भन्छ, म आफै रोएर बस्छु बच्चालाई, बच्चामाथि हात उठ्यो भने चाहिँ मलाई म पिट्नलाई चाहिँ गाह्रो हुन्छ मलाई।
हजुर, पिट्न गाह्रो हुन्छ। हामीसँग विपना म्यामको छोरा पनि यहाँ हुनुहुन्छ। बाबु यहाँ आऊ त, तिम्रो नाम भनिदेऊ न त।
कुशाग्र।
कुशाग्र। तिमी चाहिँ तिमीलाई थाहा छ तिम्रो मामु यहाँ नेपालको कत्रो ठुलो एक्ट्रेस हो भनेर?
थाहा छ।
नेपाली मुभी हेरेको छौ? मामुले खेलेको मुभी हेरेको छौ?
हेरेको छु।
कुनै मुभीको नाम थाहा छ मामुले खेलेको मुभीको? कुन भन त?
अलि थाहा छैन।
थाहा छैन। कुनै गीत, नेपाली गीत कुनै?
थाहा छ अनि बोल्न आउँदैन।
नेपाली बोल्न आउँदैन, गीत चाहिँ आउँदैन।
नेपाली गीत आउँदैन।
हजुर। अनि तिम्रो मामुले भन्नुभयो मेरो छोरालाई नै सोध्नुपर्छ मेरो मामु कस्तो हुनुहुन्छ भनेर चाहिँ भनेर। अब विपनाजी चाहिँ कस्तो मामु हुनुहुन्छ तिम्रो लागि? How is she?
Best mom in the world.
Best mom in the world. कहिलेकाहीँ कुट्नुहुन्छ कि हुँदैन तिमीले केही मिस्टेक गर्दाखेरि?
हुन्छ।
कुट्नुहुन्छ? रोएको छौ मामुले कुटेर? रोएको छौ?
अनि मम्मा चाहिँ के गर्छ, क्या करती है मम्मा?
अनि त्यसपछि मामाको रियाक्सन कस्तो हुन्छ त तिमीलाई कुटेपछि?
हिंदी में बोलो ना, प्रब्लम नहीं,
रोने।
You can talk in English, A Hindi.
Hindi okay.
रोने वाला।
रोनेवाला बाद में।
क्या करती है मम्मा बाद में?
हाँ,
रोती है।
फर्स्टमा चाहिँ तिमीलाई कुट्नुहुन्छ अनि त्यस पछाडि आफै रुनुहुन्छ।
हो।
That's called mom. Mom is that is why. किन किन रुनुहुन्छ?
थाहा छैन।
नहीं किन why?
Because she loves me.
She loves you and she loves you the most actually. अनि नेपाल कस्तो लाग्यो त तिमीलाई?
राम्रो लाग्यो।
कतिचोटि भयो तिमी नेपाल आएको?
कति टाइम होइन।
10, 11।
10, 11।
भन्दा पनि धेरै।
मामुले भन्नुभयो कि तिमीलाई इन्डियाभन्दा पनि नेपालमा भ्याकेसन स्पेन्ड गर्न मन लाग्छ अरे। नेपालको सबैभन्दा चाहिँ के राम्रो लाग्यो एउटा कुरा?
स्विमिङ मलमा।
Civil mall,
Civil mall, you love that.
my God, brand ambassador बनाउनु पर्ला।
अनि सिभिल मलमा चाहिँ के गेम खेल्न मनपर्छ कि सपिङ, के सबसे best part?
Game.
Games, civil मलको games.
Swimming मल अनि सिटी सेन्टर।
सिटी सेन्टर पनि मनपर्छ, गेम्स मनपर्छ।
गेम्स।
अनि यता अरू टेम्पल्सहरू गएको छौ कि छैनौ?
अलिअलि गएको छु।
अलिअलि गएको छौ। अनि अब नेपालमा चाहिँ तिमीलाई चाहिँ के हुने मन छ ठुलो भएर?
क्रिकेटर।
क्रिकेटर। नेपालबाट खेल्ने कि इन्डियाबाट?
इन्डियाबाट।
इन्डियाबाट खेल्ने।
आइपिएलमा Mumbai Indians.
आइपिएलमा। Good dream, so come on, follow your dream.
Mumbai Indians,
Mumbai Indians is the best team आइपिएलको।
Mumbai Indians और CSK और KKR।
अनि फेभरेट तिम्रो क्रिकेट प्लेयर चाहिँ को हो?
मेरो विराट।
हजुर, विराट कोहली। नेपालको गेम हेरेको छौ, क्रिकेट गेम? छैन।
छैन।
राइट, त्यसो भए अब हेर, नेपालमा पनि नेपालको एकजना सन्दीप लामिछाने भन्ने प्लेयर पनि इन्डियाबाट खेलेको छ यसपालि आइपिएलमा। So you can follow him as well. तिम्रो मामा भन्दा हुन्छ, नेपालको मामा है तिम्रो।
कलकत्ताबाट।
हजुर,
Kolkata Knight Riders.
Thank you so much.
Welcome.
Welcome.
As a daughter in law त्यो फ्यामिलीमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ, तपाईँको role?
As a daughter in law म चाहिँ अब कस्तो भने मेरो दर्शकहरूलाई पनि भन्न चाहन्छु, मैले चाहिँ don't worry, मैले आफ्नो देशको इज्जत चाहिँ बचाएर राखेको छु धेरै। उहाँ सबैले के भन्छन् भने हामीलाई पनि एउटा विपना प्लिज नेपाली बुहारी ल्याइदेऊ न, किनभने नेपाली बुहारी चाहिँ तिमी जस्तो हुँदो रहेछन्, हामीलाई पनि नेपाली बुहारी चाहियो, हामी पनि नेपाली नै बिहा गर्ने। अहिले सबै त्यसो भन्छन्, विपना जस्तै हुँदो रहेछ नेपाली बुहारी चाहिँ, हामीलाई चाहिँ नेपाली बुहारी चाहियो भन्ने खालको सबैले भन्छन् मलाई। अझै कतिपय मेरो फुपू सासूहरू हुनुहुन्छ नि, इनलजहरू जति पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने यदि मेरो छोराको बिहा भयो भने 2 महिना चाहिँ म विपनासँग ट्रेनिङको लागि राखिदिन्छु मेरो बुहारीलाई भन्नुहुन्छ। सबैले माया गर्नुहुन्छ र कोसिस पनि गरेको छु परिवारलाई यसरी जोडेरै यति नै माया गरेर राखौँ भन्ने।
अनि बाबुलाई चाहिँ नेपाली कल्चरसँग कतिको युज टु बनाउनु भएको छ, उसलाई केही थाहा?
बाबुलाई त्यस्तो कल्चरको केही छैन, सानो छ होइन, उसलाई अहिले उताभन्दा यहीँ आउन मन लाग्छ, यहीँ बस्न मन लाग्छ। यस्तो मथुरामा बस्नेभन्दा मामा घर भयो, अनि यहीँ बसौँ अनि यहीँ घुमौँ, हामी यहीँ बसौँ भनेर बाबालाई भन्छ।
मामा घर, उसको नेपाल नै मामा घर भयो अब।
त्यस्तो खालको उसलाई ऊ धेरै लाइक गर्छ यहाँ।
अब नेपाली मुभी हेरिरहन्छु भन्नुभयो, जुन तपाईँले काम गर्दाखेरिको नेपाली मुभी इन्डस्ट्री र अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ के के डिफ्रेन्सेस पाउनुहुन्छ, के के सिमिल्यारिटिज पाउनुहुन्छ, पोजिटिभ वा नेगेटिभ चिजहरू चाहिँ के के पाउनुहुन्छ?
अब अहिलेको इन्डस्ट्री चाहिँ मैले के छ कसो छ भनेर इन्डस्ट्रीको बारेमा मैले बोल्नलाई चाहिँ कामै गर्नुपर्ने हुन्छ होइन, मैले काम गरेको चाहिँ छैन। तर सुन्दाखेरि इन्डस्ट्रीको मेरो अग्रजहरूले, मेरो समकालीनहरूले भनेको सुन्दाखेरि चाहिँ मैले कसैलाई ब्लेम लगाउन खोजेको होइन, मैले सुनेको मात्र हो होइन। किनभने डिसिप्लिन र रेस्पेक्ट भन्ने कुरा चाहिँ छैन अरे, मैले चाहिँ त्यो सुनेँ। अब त्यो चिजहरू चाहिँ हामीले बिर्सिनु हुँदैन, किनभने मेरो जुनियरहरूलाई पनि भन्न चाहन्छु, मान लिन जान्नेले दिन पनि जान्नुपर्छ। तपाईँले मान दिनुभयो भने मात्र तपाईँले मान पाउनुहुनेछ। तपाईँले दर्शकहरूलाई पनि त्यति नै रेस्पेक्ट गर्नुपर्छ, मिडियालाई त्यति नै रेस्पेक्ट गर्नुपर्छ। आफ्नो सिनियर चाहे स्पोर्ट बोय नै किन नहोस् होइन, चाहे मेकअप म्यान नै किन नहोस्, चाहे कुनै पनि टेक्निसियन्सदेखि लिएर डाइरेक्टर प्रड्युसरदेखि लिएर कलाकारदेखि लिएर सबैलाई रेस्पेक्ट तपाईँले गर्नुपर्छ। त्यति गर्नुभयो भने तपाईँले पनि धेरै रेस्पेक्ट पाउनुहुन्छ होइन। मैले चाहिँ खालि सजेस्ट मात्र गरेको हो, किनभने मैले जुन सुनेको कुराहरू मात्र भनेको हो, मैले भोगेको छैन, अन्यथा नलिनु होला। बस।
अब दर्शकहरूलाई चाहिँ तपाईँको धेरैजना फ्यान छन्, नेपाली मुभी इन्डस्ट्रीलाई त मेसेज दिनुभयो, अब दर्शकहरूलाई चाहिँ तपाईँको साइडबाट के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाल फिल्म इन्डस्ट्री भनेको हिजो पनि तपाईँको थियो, आज पनि तपाईँको हो र भोलि पनि तपाईँहरूकै सहारामा चाहिँ इन्डस्ट्री चलिरहेछ होइन। तपाईँहरूको मायाले गर्दाखेरि नै यति धेरै कलाकारहरू जन्मिए, यति धेरै मिडिया जन्मिए होइन। म विपना थापा भनेर आज तपाईँहरूसँग सामु आइरहेको छु। जति माया मलाई पहिला गरिरहनुहुन्थ्यो त्यति नै माया चाहिँ मेरो जुनियरहरूलाई र आउने कलाकारहरूलाई नेपाली फिल्मलाई गरिदिनु भयो भने हामी पनि, तपाईँ र हामी, हाम्रो साथ भयो भने हामी पनि विदेशी चलचित्रको लेभलमा चाहिँ हामी छिट्टै पुग्नेछौँ। सधैँ नेपाली फिल्मलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, thank you so much ma'am, thank you so much, have a nice time.
Okay, you welcome.
होइन कुशाग्रजी।